सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
नमस्कार, म समुद्र पोखरेल, विराटनगर 4 कञ्चनबारीबाट एउटा जेनजी अभियन्ता।
जस्तो अब जेनजी अभियन्ता भनेको कुनै जेनजीको सङ्गठनमा आबद्ध हुनुहुन्छ अहिले?
सङ्गठन भन्दा पनि हाम्रो अब यो जेनजी अहिले बाँड फाडिएको भन्ने धेरै देखिएको छ र म चाहिँ के भन्छु भन्दाखेरि सबैजना जेनजी एकजुट भई लाग्नुपर्छ भन्ने मेरो धारणा हो र अहिले संयुक्त जेनजी आन्दोलनमा हामी आज चौथो दिनमा निरन्तर रूपमा जारी छौँ।
अब तपाईँहरू यहाँ संयुक्त आन्दोलन भन्नुहुन्छ, जेनजीका केही घाइतेहरू, केही साथीहरू, केही जेनजीका नेतृत्वहरू बाहिर बाहिरै पनि छन् होइन?
हजुर,
अब एक ठाउँमा कहिले आउने, किन आउन सक्नु भएन, नआउनुको कारण चाहिँ के हो?
नआउनुको कारण भन्दा पनि यहाँनिर के छ भन्दाखेरि जेनजीहरू जुन प्रकारले बाँडिएका छन्, सबैको एक किसिमले हेर्दाखेरि सबैको हाम्रो माग एउटै टाइपको छ। हेर्नुहोस्, जुन हिसाबले हामीले आन्दोलन पनि गरेको छौँ भाद्र 23मा, त्यो माग एकदम सही थियो र एकदम ठिक थियो। भ्रष्टाचारीलाई कारबाही नियन्त्रण गर्नुपर्ने, हाम्रो देशमा सुशासन एकदम अब्बल रूपमा आउनुपर्ने र त्यसपछि जुन हाम्रो हत्या भयो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूको धेरै रूपमा हत्या भयो, त्यस पछाडि हाम्रो अर्को माग जुन थपिएको छ, मेन माग, मेन बुँदा भन्दैछु म, हत्याराहरूलाई कारबाही गर्न। अहिले जुन प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ, हाम्रो हत्याराहरूलाई जुन सँगै बसाएर कफी खानुभएको छ, त्यो एकदमै गलत हो र हत्याराहरूलाई एकदम कारबाही गर्नुपर्छ। हाम्रो मन्त्रीज्यूहरू पनि, धेरै मन्त्रीज्यूहरू पनि पार्टीहरूको अवलोकन गरिराख्नु भएको छ, पार्टी अफिसको, त्यो त भएन। हाम्रो घाइते साथीहरू यहाँ सडकमा एकदम,
ए अहिलेका जेनजीका मन्त्रीहरू पार्टीको कार्यालय अवलोकन गर्ने, जेनजीका घाइतेहरू कहाँ छन्, जेनजीको अवस्था छ के छ भने नबुझ्ने।
हजुर हो, त्यो चाहिँ सरकार एकदम अन्धो भएको म एकदम महसुस गरिरहेको छु। हाम्रो दाजुभाइ सबैजना घाइते दाजुभाइहरू पनि सडकमा हुँदाहुँदै सरकार चाहिँ त्यही हत्याराकै पार्टी, त्यही हत्याराकै सबै सम्पत्तिलाई छानबिन गर्नुको सट्टा यहाँ एकदमै रमाइलो तरिकाले चिया कफी खायो, पार्टी अफिस अवलोकन गर्यो। एकचोटि घाइतेको घाउ हेरिदिनुहोस् न, घाउ हेर्दा आँसु आउनेछ क्या, एकचोटि परिवारको दुःख गएर बुझिदिनुहोस् न कस्तो भएको छ। हामीलाई सडकबाट विद्रोह जुन गरिरहेको छौँ त्यो हाम्रो माग पुरा नभएर हो। त्यही हिसाबले हामी एकदम निरन्तर रूपमा आफ्नो लडाइँ जारी छ हाम्रो।
अब यहाँले भने जस्तो भदौ 23 र 24 गते हाम्रा निर्दोष सपुत भाइहरूले ज्यान गुमाउनु पर्यो होइन, जो कि कलेजको ड्रेसमा, स्कुलको ड्रेसमा कलिला योद्धाहरूले।
हजुर हजुर हजुर,
अनि यो त अत्यन्त पीडादायी विषय हो।
एकदम पीडादायक प्लस हजुर
त्यसैको आँटमा सरकार पनि बन्यो, सुशीला कार्कीजीको सरकार बन्यो। अनि अहिले त्यो मुद्दा सबैभन्दा यहाँले भने जस्तो पछि परिएको छ र यहाँले भने जस्तो अब यस घटनामा संलग्न को को थिए त्यति बेला तत्कालीन सरकार केपी ओलीजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर एकदमै पछि पऱ्यो।
अनि यसमा उहाँहरूलाई दोषी भन्न मिल्छ कि मिल्दैन, अनि उहाँहरूलाई छानबिनमा ल्याउन पर्छ कि पर्दैन यो सरकारले, यो विषयमा धारणा के छ तपाईँको?
यो विषयमा सबै नेपाली जनताको हजुरको पनि धारणा मैले एकदम बुझेको छु होइन, त्यो पनि हो, सबै छानबिन हुनैपर्छ र एकदम प्रष्ट रूपमा देखेको छ। जुन वर्तमान त्यतिखेर जुन गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, जिल्ला प्रशासन कार्यालयको हाम्रो सिडिओ हुनुहुन्थ्यो र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, एकदमै उनीहरूले एकदम मानव अधिकारको ह्युमन राइट्सको उल्लङ्घन गरिवरी हाम्रो दाजुभाइ दिदीबहिनी आफ्नै नेपाली हाम्रै आफ्नो गोर्खालीको खुनको जुन जसरी खुन चुस्नु भएको छ र जसरी छातीमा गोली ठोकेर आफ्नो युनिफर्ममा भएको विद्यार्थीहरूलाई जसरी गोली ठोक्नु भएको छ, त्यो एकदमै ह्युमन राइट्समा एकदमै नराम्रो कुरा हो र त्यसको छानबिन गर्न, त्यसलाई हत्यारालाई न्याय दिनको लागि यो सरकार गठन भएको र जुन सरकारको अहिले गतिविधिले एकदमै प्रष्ट ढङ्गले देखाइएको छ कि केही पनि काम भइरहेको छैन, बाँकी कुरामा हुनसक्छ भइरहेको छ, तर जे माग थियो, जे हाम्रो जुन शहीदको रगत बगेको थियो, त्यसमा एकदमै एकदमै म एकदम असमर्थ छु सरकारप्रति, त्यही भन्न चाहन्छु।
केपी सरकारले जसरी जेनजीका घाइते र शहीदहरूप्रतिको कानुनी दायरामा ल्याउन पर्थ्यो, जसले देशमा यति ठुलो घटना घटायो, देशका संरचनाहरू जले, देश ध्वस्त भयो, प्रहरीलाई युनिफर्ममा पनि कुटियो, त्यो पनि एउटा अमानवीय हो होइन।
हजुर
राष्ट्र बचाउने एउटा दिनरात तपाईँकै हाम्रो सुरक्षामा खटेका प्रहरीलाई पनि ढुङ्गामुढा हानियो, कुनै कुनै अराजक व्यक्तिहरूले गरेको काम हो, तिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ भन्ने यहाँहरूको माग छ।
हजुर, अराजक व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। प्रहरी हाम्रो साथी हो भन्ने मेरो धारणा हो। प्रहरीले हामीलाई दिनरात खटेर बचाउनु पनि हुन्छ र अराजक व्यक्तिहरूले धेरै घुसपैठ भएर पनि यस्तो भएको हो। वर्तमान सरकारकै पनि घुसपैठ हुनसक्छ होइन, वर्तमान सरकारकै कार्यकर्ताले पनि धेरै जुन प्रकारको धारणाहरू आएका छन् त्यसले प्रष्ट रूपमा देखिन्छ, उनीहरूको पनि संलग्नता छ र यो एकदम हाम्रो माग अनुसार नै यो चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ। सबभन्दा पहिला डेमोक्रेसीको अन्तिम भनेको हेर्नुहोस् निर्वाचन हो, त्यो म एकदमै 100% म भन्न चाहन्छु, एकदमै चाहिन्छ लोकतन्त्र।
चाहिन्छ
आज म जुन अहिले बोल्न पाइरहेको छु, सरकारप्रति आफ्नो आक्रोश देखाउन पाइरहेको छु, त्यो पनि यो लोकतन्त्रले नै गर्दा हो, त्यो एकदम म मान्छु।
संविधान
तर जुन हाम्रो माग छ त्यो पुरा नभइकन यो निर्वाचन चाहिँ सफल हुन्छ जस्तो लाग्दैन र फेरि त्यही आउने भए त अहिले मैले जुन बोलेको छु उनीहरूले त मलाई तानाशाही जस्तो गर्ने भए।
होइन, सुशीला कार्कीजीले त भनिसक्नुभयो हामी जसरी भए पनि निर्वाचन गराउँछौँ भनेर, तर जेनजीका धेरै टिमहरू फेरि जेनजीका माग पुरा नभएसम्म निर्वाचनमा सरकारले जान नदिने भन्ने पनि छ होइन। अब फेरि देशमा भोलि ठुलो अराजकता पनि हुनसक्छ। अब यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? पहिला जेनजी लगायत घाइतेका मागहरू पुरा भएर इलेक्सनतर्फ जाने कि फेरि सरकार भएर जाने त? त्यसो भए
सबैभन्दा पहिला त यो जुन म्यान्डेटले बनेको सरकार थियो उहाँको म्यान्डेटहरू पुरा गर्नु पर्यो। त्यसमा जे जे छ होइन, हत्याराहरूलाई कारबाही र सबै कुरा सुशासन देशमा ल्याउनु पर्यो, जुन प्रकारले हामी आन्दोलन गरेका थियौँ। र त्यसपछि मात्र निर्वाचनमा जान भनेर म सरकारलाई यहीँबाट रिक्वेस्ट पनि गर्न चाहन्छु। सुरुमा माग पुरा गर्नुहोस् र निर्वाचनमा त हामी सँगै मिलेर अघि बढाउ जाउँला। र जो जो जेनजी साथीभाइ हुनुहुन्छ उहाँ कोही कोही जेनजी साथीभाइहरू निर्वाचन गरौँ भन्दै हुन्छ, के तपाईँले खुन बगेको हजुर, के तपाईँले खुन बगेको बिर्सिनु भएको हो कि के हो, कि तपाईँको आफ्नै स्वार्थ छ?
जेनजीहरूले पनि पार्टी खोलिसक्नुभयो अहिले थुप्रै जेनजी।
केही स्वार्थ भयो भने भन्नुहोस्, तर सबभन्दा सुरुमा शहीदहरूको जुन रगत बगेको छ त्यसलाई न्याय दिनै पर्छ। प्रधान न्यायाधीश भएको व्यक्ति, पहिलो प्रधान न्यायाधीश महिला भएको व्यक्ति, पहिलो न्याय बुझेको महिला भएको प्रधानमन्त्रीले पनि यो गर्न सक्नु भएन भने त अब के नै बस्ला र देशमा? त्यही भन्न चाहन्छु म।
अब यहाँले भने जस्तो एउटा छोरा गुमाउनुको पीडा, छोरी गुमाउनुको पीडा त आमा बुवालाई कति होला, देशलाई पनि पीडा छ होइन। तर चाहिँ यो सरकारले यसरी न्याय दिइ नरहँदा अब सुशीला कार्कीजीको सरकारलाई तपाईँको ध्यान आकर्षण कस्तो रहन्छ र यो सरकारले यदि न्याय दिन सकेन भने तपाईँहरूको कदम कस्तो रहन सक्छ?
हाम्रो भनेको सबभन्दा सुरुमा न्याय दिनै पर्यो सरकारलाई। म त्यही रिक्वेस्ट फेरि पनि मैले धेरैचोटि मिडियामा आएर पनि भनिसकेको छु, सबभन्दा सुरुमा न्याय दिनुहोस्, सुशासन कायम रहोस् देशमा, कायम हुनुपर्छ। त्यसपछि देश डिसिप्लिनमा भएपछि, सबै जनताहरू डिसिप्लिनमा भएपछि नै निर्वाचनको लागि जाउँ भनेर म यहीँबाट आग्रह गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। शहीदहरूलाई चाँडोभन्दा चाँडो न्याय दियोस्, देशलाई निकास दियोस्, अनि मात्र लोकतन्त्रको अन्तिम निर्वाचनमा जाउँ भन्ने यहीँबाट मेरो धारणा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।